नमस्कार, म सुधीर शर्मा। गत चैत 25 गते समसाँझै ललितपुरको मङ्गल बजारमा दुईजना दाजुभाइलाई छुरी हानेर हत्या गरियो। गत वैशाख 17 गते दिउँसो काठमाडौँ इन्द्रचोकको एउटा सुन पसलमा तीनजना लुटेराहरू पसे। पेस्तोल देखाउँदै गरगहना लुट्न खोजे। धन्न सञ्चालक महिला साहसी रहेछन्। उनले प्रतिकार गरेपछि ती लुटेराहरू भाग्न बाध्य भए। वैशाख 22 गते शिवपुरीको जङ्गलमा एकजना 45 वर्षीय महिलाको शव मारेर गाडेको अवस्थामा फेला पर्यो। वैशाख 23 गते किर्तिपुरमा दिन दहाडै 2:30 बजेतिर एकजना 22 वर्षीय युवाको ज्यान लिइयो। अनि जेठ 3 गते थानकोटमा अर्का 38 वर्षीय व्यक्ति मारिए। यो विवरण केही दिन यता काठमाडौँ उपत्यकामा भइरहेका आपराधिक घटनाहरूको एकाध दृष्टान्त मात्र हो। यसबाहेक अरू थुप्रै घटनाहरू भइरहेका हुन सक्छन्। काठमाडौँमा दिनदहाडै खुला बजारमै मान्छे मार्ने गरेको कमै सुनिन्थ्यो, अचेल यस्तो पनि हुन थालेछ। मैले राजधानी सहरलाई मात्र जोड दिन खोजेको होइन। यसबीच काठमाडौँ बाहिर पनि थुप्रै आपराधिक गतिविधिहरू भइरहेका छन्। यसलाई नियन्त्रणमा लिन प्रहरीले कोसिस पनि गरिरहेको होला। तर यसरी जे पनि गर्न सकिन्छ भन्ने किसिमको मनोवृत्ति पछिल्ला दिनहरूमा किन बढ्दैछ, यो भने आफैमा खोजीको विषय हो। अझ अहिले त दुई तिहाई बहुमतको मजबुत सरकार छ, यो बनेको धेरै पनि भएको छैन। यस्तो बेलामा आपराधिक मनोवृत्ति स्वत निरुत्साहित हुनुपर्ने हो, उल्टो बढेको हो कि जस्तो देखिन्छ। यसका सामाजिक आर्थिक कारणहरू थुप्रै होलान्, तर एउटा सहजै देखिने कारण चाहिँ के हो भने अहिले देशमा गृह मन्त्रालय सम्हाल्ने छुट्टै मन्त्री छैनन्। तत्कालीन गृहमन्त्री सुधन गुरुङले गत वैशाख 9 गते राजीनामा दिएपछि यो पद रिक्त छ। त्यस यता झन्डै एक महिना हुन लागिसकेको छ। गृह मन्त्रालयले छुट्टै मन्त्री पाएकै छैन। प्रधानमन्त्री स्वयंले गृहको जिम्मेवारी पनि सम्हालिरहेका छन्। प्रधानमन्त्रीले सम्हाल्नुपर्ने जिम्मेवारीहरू दर्जनौँ हुन्छन्, त्यसैले उनलाई दैनन्दिन रूपमा गृहको काम हेरिरहने फुर्सद पनि सायद हुँदैन। गृहमन्त्री भनेका देशको सुरक्षा, प्रशासन र सङ्कट व्यवस्थापनको मुख्य राजनीतिक जिम्मेवारी सम्हाल्ने व्यक्ति हुन्। अहिले त देशमा आपराधिक घटना मात्र बढेका छन्। मानौ अकस्मात कुनै ठुलो राष्ट्रिय सङ्कट नै आइपर्यो भने के गर्ने? त्यस्तो अवस्थामा, त्यस्तो अपरझट अवस्थामा आन्तरिक सुरक्षाको राजनीतिक कमान्ड कसले सम्हाल्ने? आउनुहोस् यसबारे छलफल गरौँ।